अगाडिबाट झिक्नु कि कता? यसो चाहिँ गर्नु, तान्नु त्यहाँ घाट भोटेबाट कानबाट। लु हिँड न, नलजा न हौ। तेरो साथी उहाँ कहाँ पुगिसक्यो? भैँसी जेलमा चाहिँ। लु हिँड, लु हिँड। यसको साथी देखाउनु पर्छ क्या। लु हिँड। हो, यसरी हिँड त हलगोरु जस्तै। सर सर हिँड त। मेरो 36,000को चेक। भाउजूहरूले यहाँ टेन्सन भइसक्यो, टेन्सन। कति जति नाफा आउँछ अरे भाउजू? कति टन्नै भन्नु नि त? 20,000? 20,000 फाइदा हो भने त म भाउजूलाई 10,000 फिर्ता गरिदिन्छु है, पापै लाग्छ। ल, फाइनली अब हाम्रो 17 सिटे हेलिकप्टरमा गटङटङ बहिनीहरूलाई चाहिँ अब पढेर छुट्टी भएर पनि फर्किने क्रममा चाहिँ हामी चाहिँ हाँडी घोप्टे लिनु जाँदै गर्दाखेरि हाम्रो चेलीहरूलाई पनि हामीले यहाँसम्म लिइदिउँ भने हाम्रो चेलीहरूलाई चाहिँ हाम्रो 17 सिटे हेलिकप्टरमा कस्तो महसुस भयो त?
एकदम दामी दामी, चमाचम।
Beautiful.
Thank you, के अरे, Latakata
Thank you for Latakata Fresh House.
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि हजुरहरूलाई इन्टरटेनमेन्ट दिनुको लागि सुसन किराँती हजुरमाझ आइसकेको छु भने आज पनि फेरि पनि लाटाकाटा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर चाहिँ लक्ष्मी मास्के सिसले जाते 9 लेटाङ 9बाट चाहिँ खबर गर्नुभएको छ, हेर्नु आउनु नि भनेर हिजै मलाई फोन गर्नुभएको थियो भने अब अहिले चाहिँ म सरसर्ती लगभग 10, 10:30 बजेको छ। डाइनेसोर लुक्स हान्दै चाहिँ त्यता त्यतै अब जातेतिर हजुरलाई लाँदै डाइनेसोर प्लस हाँडी घोप्टे पनि अब त्यहाँ अस्ति मुद्दा नमिलेको हाँडी घोप्टे भरसक मुद्दा मिलाएर दिन्छ होला। त्यहाँ पनि सरसर्ती पस्छु भने अब लाटाकाटा फ्रेस हाउसमा चाहिँ अब सरसफाइ कार्यक्रम भइरहेको अवस्था छ है। ज्वाइँ साहब र विदुर किराँतीले चमाचम तरिकाले सरसफाइ गर्दैछ भने यतापट्टि चाहिँ मान्छे एकदम भिड छ। के भएर भिड भएको भनेर यसो कुरा बुझ्दा चाहिँ अब किसानहरू चाहिँ अहिले मलको लागि लाइनमा यस्तो तातो घाममा लाइन बसिरहनु भएको छ। यो पछाडिदेखि लाइन हो, यो पछाडिदेखि लाइन हो, पिच रोड तलसम्म छ लाइन अघि चाहिँ। अहिले लाइन घट्दै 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 साना किसान सहकारी संस्थाले पनि अब राम्रै काम गरेको होला, सबैलाई बराबर मल दिउँ भनेर। किसानहरू पनि मर्नु चाहिँ मरेको छ है, अब मल पनि पाउँदैन, घरि घरि पानी समस्या, घरि के समस्या होइन। ल, अब यति भन्दा चाहिँ हामी सरसर्ती अब डाइनेसोर र हाँडी घोप्टे हेर्नुको लागि पहिलो सर्ट हाम्रो जाते पूर्वपट्टि, अब पूर्वपट्टि चाहिँ पहिलो सर्ट चाहिँ नजानु नै भन्छ मलाई, र पनि अब पूर्वै जाउँ, अब के हुन्छ कसो हुन्छ, मुद्दा मिल्छ मिल्दैन। हात हेर्ने डक्टरले चाहिँ भरसक पश्चिमतिर व्यवहार गर्नु पनि भन्छ मलाई, तर अब लक्ष्मी सिसले चाहिँ अब मुद्दा मिलाएरै दिन्छु भन्नुभएको छ। अब हेरौँ, त्यहीँ गएर थाहा हुन्छ मुद्दा मिल्छ मिल्दैन होइन। ल, अहिले चाहिँ हामी हाम्रो लक्ष्मी सिसको घरमा ठ्याक्क आइसकेको छ डाइनेसोर लुक्स हान्नुको लागि है। हिजो अस्ति यहाँ सिसकोबाट सुँगुर लाँदाखेरि चाहिँ अब यो धान सान पनि रोपेको थिएन। अहिले धान सान रोपेर पुरै मल सल लाएर चमाचम ब्युटिफुल लभली सुपर हिट बनाइसक्नु भएको छ भने धानको मल लिनको लागि चाहिँ सानो किसानमा अघि हजुरहरूले लाइन पनि दिइसक्नुभयो है। अब डाइनेसोर चाहिँ यतापट्टि छ भन्दै हुनुहुन्छ। अब हेरौँ डाइनेसोर कस्तो छ, बवाल छ भन्दै हुनुहुन्छ। आमामा, के को बियाड हौ यो? टमाटरको बिउ हो यो दिदी? टमाटरको बिउ हो? ओहो। यो खोर्सानीको हो? आमामा, राँगे खोर्सानी भनेपछि त्यसले त आगै बाल्छ नि साथीहरू, आगो आगो आगो। राँगे खोर्सानीले त आगै बाल्छ। अब डाइनेसोर चाहिँ यसले ढोक्छ ढोक्दैन हौ? हान्दैन यसले? हान्दैन अरे। अँ है, अँ। यही हो पाडो चाहिँ? ल्या हो। यो त नि सानो हुन्छ नि हामीलाई। ओह my God, सम्झिनु भयो, खुसी लाग्यो। लक्ष्मी दिदीलाई धेरै धेरै धन्यवाद है। अब यो त सानो हुन्छ नि, मलाई त यो त काट्नु मिल्दैन। यो चाहिँ पाल्नेले लान्छ क्या।
होइन, अलिक मासुवाला बनाएर बेच्ने हुन्छ नि त। मजाको चाहिँ मजाको अल्गो लम्साइलो रहेछ है। कति राख्नुभएको छ दाम चाहिँ भन्नु त? भन्नु त, राँगाको दाम चाहिँ कति चाहिँ भन्नुभएको छ? होइन, लगभग यसो अन्दाज हुन्छ नि त, भालेपोथीको सल्लाह पनि भएको होला तपाईँहरूको। अब यति चाहिँ भन्छु, यति चाहिँ राख्छु, अनि यतिमा दियो भने चाहिँ दिन्छु भन्ने भएको छैन त तपाईँहरूको दाम? यसो हुन्छ नि त एउटा हौ। भालेमा सरी हुनु त कुनै कुनै चाहिँ अब भाले हुन्छ बोल्ने होइन, कुनै घरमा चाहिँ पोथी हुन्छ। फेरि मेरो चाहिँ फेरि घरको पोथी हो फेरि भुक्ने। म भनेको चाहिँ थपना जस्तो मात्रै हो। मुद्दा मिल्यो भने उसले मिलो भन्यो भने मिलो भनिदिने हो, मिलेन भने मिलेन भनिदिने नि हो होइन। अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ। अब यहाँ भाले हुनुहुन्न रहेछ, साह्रो गाह्रो भयो, पानी पनि चुहिनु आँट्यो। अमृता बुनुले पनि अब हाँडी घोप्टे हेर्नु आउनु नि भन्दैछ। अब त्यहाँ पनि खोइ मुद्दा साह्रै साह्रै मिल्छ जस्तो चाहिँ लागेन। जाँगर पनि चलेको छैन मलाई। होइन, यसो भन्नु नि एकपल्ट, तपाईँहरूलाई यति चाहिँ भनेको त होला नि त हौ। पाडा काट्नु लाने होइन कि पाल्ने मान्छेले खोज्छ कि? पाल्ने मान्छे त हामीसँग रेगुलर हुन्छ नि त हौ। मलाई खोजिदियो भन्नेहरू कति हुन्छ। हिजो पनि एउटा पाडा मैले किनिदिएँ तल फडानी, यो के भन्छ किराँत चोकनेरि। यत्रै पाडा 18,000मा किनिदिएको। यत्रै पाडा 18,000मा किराँत चोकबाट तल फडानी बुधबारे। उसलाई भैँसी पनि मैले 88,000को भैँसी, ब्याउने भैँसी किनेको, 5 दिनमै हगो पाडी। 8 लिटर दुध दिन्छ दिनको। किनेको 5 दिनमा हगो हौ। अनि त्यही भाइकोबाट चाहिँ आज फेरि डाइनोसोर 41,500मा निकाल्दै भोलि काट्ने। ल, मलाई चाहिँ यो पाडा अब सानो सानो भयो होइन, पाडा मजाको छ, लम्साइलो छ, अल्गो छ, डालिलो पनि छ। पाडा चाहिँ एकदम दामी। अब लेटाङ 9 जाँते मदन चोकदेखि मुनतिर मात्रै हो, धेर पनि होइन, 500 मिटर मुनतिर, मदन चोकदेखि मुनतिरपट्टि पश्चिमपट्टिको घरमा हो। एकदम दामी पाडा छ। हजुरहरूलाई चाहियो भने मलाई मेरो भ्लगमा इनबक्स गर्दा पनि हुन्छ भने, नत्र भने डाइरेक्ट मदन चोकदेखि मुनतिरपट्टि मात्रै आउँदा पनि हुन्छ। एकदम राम्रो छ पाडा चाहिँ। उहाँले अब 20,000 दिएको भन्दै पनि हुनुहुन्छ। पाल्ने मान्छेले लगाऊ लगाऊ, 20,000 तिरेर लाँदा पनि हुन्छ होइन। अब सक्नुभयो, तपाईँको दिन दशा बलियो छ भने अलिकति मुद्दा मिलाएर लाँदा पनि भयो। र हजुरहरूलाई यो खालको पाडा चाहियो भने चाहिँ, पाल्ने पाडा चाहियो भने चाहिँ लाटागाँडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई पनि सम्झनु होला। म यस्तो खालको पाडा भैँसीहरू पनि कतिले हामीलाई बोलाउँछ किन्नुको लागि। अब दुना भैँसी हुन्छ कुनै भने, कुनै ब्याउने भैँसी हुन्छ, कुनै अब सानो यो खालको पाल्ने पाडा पनि हुन्छ। पाल्ने खालको पाडाहरू चाहियो भने मेरो भ्लगलाई फलो गर्नु होला अथवा टिकटक फेसबुकलाई फलो गर्दा पनि हुन्छ। यो खालको आइटमहरू प्राय म भेट्दाखेरि गाउँघरमा देख्दाखेरि चाहिँ म लगाइदिइबस्छु, किनभने उहाँहरूलाई पनि सजिलो हुन्छ बेच्नुको लागि, कृषकहरूलाई पनि। भने काट्ने खालको चाहिँ छ भने लाटागाँडा फ्रेस हाउसलाई सम्झनु होला। यो खालको डाइनोसोर अनि हाँडी घोप्टे छ भने लाटागाँडा फ्रेस हाउसलाई सम्झनु भन्दै अब चाहिँ हामी उहाँ दिदी र दाईलाई अनि हाम्रो लक्ष्मी सिसलाई पनि अब बिदा माग्दै अब बाई बाई पनि हुनुपर्छ, किनभने अब घाम चर्किएको छ, आज काम पनि धेरै छ साथीहरू। र अब हामी फेरि सरसर्ती अब त्यहाँ जाने कि नजानु भयो, हाँडी घोप्टे हेर्नु, अमृता बहिनीकोमा टु पिपल हेर्नु चाहिँ आउनु कि आउनु भन्दैछ। अब हेर्नु पनि तिन चारचोटि भइसक्यो लुक्स हानेको पनि। अब मुद्दा मिलाएर दिनुहुन्छ हुन्न होइन, त्यही पनि एकचोटि चाहिँ अब सर र जानै पर्छ होला। यहाँसम्म आइसकेपछि त्यहाँ त अब नजाने कुरा हुँदैन, दुई पाइलाको बाटो हो, जानै पर्छ। राँकै खोर्सानीको बिउ चाहियो भने चाहिँ यहाँ फेरि यहीँ आउँदा पनि हुन्छ। आम्मामा, यस्तो आगो पिरो हुन्छ यार। टुँडेल बनाएर कस्तो मजाले रोप्नु भएको रहेछ। जस उहाँहरू पनि मेहनती चाहिँ साह्रो मेहनती पनि हुनुहुँदो रहेछ। अब हाम्रो स्कुटी यतापट्टि छ भने यो टिफर राखेको नि यहाँ चाहिँ हाइवे बाटो हो। सुपारीको बोटै बोट चाहिँ कहाँनिर बाटोमा धेर रोपेको छ, ठ्याक्क सम्झिँदाखेरि पाडा चाहियो भने यहाँ आउँदा भइहाल्छ। घर पनि अलिअलि म हजुरहरूलाई देखाइदिन्छु, भिजिट गराइदिन्छु। घर पनि उहाँको चाहिँ यो हो है, मदन चोकदेखि 500 मिटर तलतिर, बाटोदेखि पश्चिमपट्टि हाउस हो, पूर्व फर्केको, पछाडिपट्टिको ग्वाली यही ग्वालीमा राखेको छ उहाँहरूले डाइनोसर। चाहियो भने सिधै आउँदा पनि भयो। आज जाँते पट्टा लाउनु गएको साथीहरू होइन, अब जाँते बजार पनि, अब जाँते पनि पट्टा लाउनु सकिएन। पाडी पनि सानो सानो, पाडा पनि पाल्ने खालको मात्रै थियो भने अब हाँडी घोप्टे उता अमृता बहिनीकोमा मुद्दा मिलेन, गाह्रो गाह्रो हुन्छ भनेर अब एक दुई दिनमा आउँछ है भनेर म टाप भएँ। यहाँ हाम्रो गायत्री बबकोमा चाहिँ अब हाँडी घोप्टे कस्तो छ होइन, यहाँको अब हाँडी घोप्टे हेरौँ। कतापट्टि भाउजू? ल, हाँडी घोप्टे लुक सानो। कुन चाहिँ हो भाउजू बेच्ने? यो चाहिँ हो? यो चाहिँ बेच्ने भाउजू? हाँडी घोप्टे। खोइ कहाँ? ए, झरेर कुहेछ नि। मान्छेको गु जस्तो देखिन्छ ठ्याक्कै। यो चाहिँ भाउजू कति दिएर लानु भाउजू यो? यसकै बच्चाहरू होइन, सबै खसी बनाएर राख्नुभयो तपाईँले त। पल्लोको। कतिवटा बुच्चा छ यहाँ? दुईवटा बुच्चा, दुईवटा भुनी, बुच्चाहरू ठुल्ठुलो रहेछ क्या हो। कि? ए, खोइ कहाँ? यहाँ पनि, ए आमा, बाहुबली चाहिँ यहाँ रहेछ नि त्यत्रो। यसकै बच्चा हो जोडी होइन? आमामामामा, पितिर्किन पितिर्किन पितिर्की पो रहेछ यो त। एउटै माउको बच्चाहरू, कुनै सानो कुनै ठुलो। ल, यो चाहिँ कति दिएर लानु भाउजू? 18,000 दिन्छु ल। कति दिनु त अनि? अहिले यत्रो यत्रो सुँगुर पर अमृताकोमा मुद्दा नमिलेर फर्केर आएको रिसले म। त्यो पनि सिङ्गल आङ्गो रहेछ। खोलापारीको जत्रो रहेछ हौ, ठ्याक्कै खोलापारी हिजो यत्रै सुँगुर किनेर आएको छु मैले। 19,000मा किनेको, अब त्यति पनि दिनु होला नि। हँ? कति रुपियाँ? 20 रुपियाँ। नाटक नगर्नु है। यो फेरि ब्याक बोइसकेको भाउजू? राम्रो भयो। यो मैले दिएकै सुँगुर होइन? ए, बालकुमार, ए, परबाट। मैले दिएको त कुन पो हो? ए, यतापट्टि पनि चाइल्डहरू भइसक्यो रहेछ। छवटा। बुच्चा भुनी? ठुक्क भुनी नै भ्यायो है। तर थुतुनाहरू चाहिँ राम्रो राम्रो छ नि। मजाको छ, किनभने माउ पनि राम्रै हो नि त। यसको बाउले चाहिँ सानो दुःख दियो त काठमाडौँ लानेले लान्छु भनेर राखेर पालेँ नि हौ मैले, खसी बनाएर दुनियाँ गरेर पालेँ मैले त सुँगुर। यो सुँगुर त यहाँ तल फडानी बुधबारेको सुँगुर हो नि, यसको माउ कति मजाको थियो। त्यो भाउजूले पनि सबै बेच्यो। चाट्दैछ अहिले, तर माउ त घटेको रहेनछ नि। माउ घटेको पनि छैन। छवटा त रहेछ, कतिवटा पो पाठा? छवटा। थुक्क डल्लरै डल्लरै पम्चर भएछ हौ। 19,000 दिन्छु कि, अनि 1 केजी मासु खानु न अब। गायत्री पनि छैन, एक्लै घिच्नु, तल्लोपट्टि माइजू बोलाउनु, घिच्नु, बस्नु। ल, घिच त हरियो। जा त। होटलको चारो खाए जस्तो नहुने रहेछ। भुँडी चाहिँ ठुलो भाउजू तर। भुँडी ठुलो। सिङ्गल आङ्गो सुँगुर।
अहिले गायत्रीले केही भन त। हँ? कसरी?
देख्छ नि त यहाँबाट।
ए, लु, अब केही भन्नु चाहनुहुन्छ त अब आफ्नो पहिल्यै गायत्रीलाई यहाँबाट डेलिकेट केही गर्नु चाहनुहुन्छ?
मलाई 20 त दिनु मेरो भाइ।
कति? 500 रुपियाँ थपिदिन्छु ल। अब यहाँ गायत्री भएको भए अहिले म 19,000मा 18,000मा लान्थेँ कि, यहाँ भाउजूसँग अलिक अप्ठ्यारो लडी लडी।
1 किलो मासु अनि 19.5।
अँ, 20,000 त भयो नि, अब के गर्नु, गाह्रो हुने भयो। यहाँ गायत्री भएको चाहिँ म लडीबडी गर्थेँ। यो सुँगुरको पालो चाहिँ नि भाउजू अब 3 दिनमा चाहिँ आउँछ है। आज के बार हो? आज के बार हो?
आज? आज के बार? सोमबार होइन र?
मङ्गलबार, बुधबार, बिहिबारको दिन झिक्छु बेलुकाखेरि ल। लु भाउजू, म लागेँ। ल, फाइनली अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे भाउजूकोमा पनि अब सिर्फ 19,500 नि 1 केजी मासु अब घिचाउनु पर्यो भाउजूलाई होइन, गर्दा 20,000 पुरापुरी पुग्यो। अब गायत्री थियो भने लडी बढी गरेर भए पनि 18,500, 19,000मा मुद्दा मिलाएर लान्थेँ। आइमै केटाकेटी भएको हाउसमा अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ। अब भाउजूलाई पनि मैले सोधेँ, अब डेलिकेसन केही दिनु चाहनुहुन्छ त आफ्नो पहिल्यै भन्दाखेरि म केही पनि भन्दिनँ, राम्रो होस्, यहाँ हाउसको टेन्सन नलिनु, चिन्ता नलिनु, भैँसीले पनि चमाचम दुध दिइरहेको छ। अब पाडा 2-4 दिनपछि बेच्ने भयो भने भाइलाई नि भन्छु पनि भन्दै हुनुहुन्छ। अब टेन्सन नलेऊ तिमी गायत्री बब होइन, माल छाप्ने काम मात्रै गर न। ल, अब यति भन्दै चाहिँ म पनि सरसर्ती अब लाटागाडा फ्रेस हाउसतिरै जानुपर्छ है साथीहरू। आज बोक्सी लागेर होला, अब हतपति मुद्दा मिलेन अरू ठाउँ जाँतेतिर। अब म आफ्नै गाउँतिर फर्किँदैछु। अब यहाँबाट चाहिँ हामी सरसर्ती अब कहाँ जाउँ भन्दा अब खोलापारी पनि बोलाएको छ हाँडी घोप्टे हेर्नु होइन, फडानी बुधबारेतिर पनि बोलाएको छ। अब मेन चाहिँ म फेरि मासुको अचारको स्टिकरको लागि पत्री पनि जानुपर्ने। आफ्नो घरलाई चाहिँ म फेरि आफ्नो कामलाई चाहिँ त्यति वास्ता पनि गर्दिनँ, त्यही भएर पनि सासूको छोरी पुरा बिच्किन्छ मसँग, वास्तै गर्दैनस्, हेर्दैनस्, खालि सुँगुर सुँगुर भन्छेस् पनि भन्छ होइन। आफ्नो कामलाई पनि अब टाइम त दिनुपर्छ। अब हेरौँ, अब त्यहाँ पुगेपछि मुड के बन्छ। अब लाटागाडा फ्रेस हाउस पुगेपछि मुड राम्रो भयो भने अब पत्री पनि गइन्छ होइन, नत्र भने फेरि हाँडी घोप्टे किन्दै गरेको भ्लगहरू बनाउनु पर्छ भन्दा पनि आज मलाई अल्छी अल्छी पनि लागेको छ साथीहरू होइन। अब सुरु सर्टमै मुद्दा मिलेन हाँडी घोप्टेको, सुरु सर्टमै मुद्दा नमिलेपछि मलाई पनि अब अल्छी अल्छी लाग्यो। रै पनि हजुरहरूलाई म इन्टरटेनमेन्ट चाहिँ बवाल दिने प्रयास गर्छु साथीहरू है। अब यो चाहिँ मदन भण्डारी लोकमार्ग लगभग लगभग अब हाम्रो लाटागाडा फ्रेस हाउस पनि आउनु आउनु आँट्यो। अब त्यहीँ आएपछि अनि फेरि भ्लग पनि सुरु गरौँला है साथीहरू। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी डेलिभरी गरिसक्यो भने कृषा कटेजलाई भने हाम्रो ड्याड डक्टर चाङ र मामा डन चाहिँ अब डाइनेसोर लिनुको लागि चाहिँ अब हामी यहाँ स्कुटीमा तिनजना सर अब जाँदैछौँ है। अलिक परतिर परतिर पट्टि यतापट्टि जानुपर्ने हो हामी डाइनोसर लिनुको लागि। अब सर जाने, पानी पनि पर्ला पर्ला जस्तो भइसक्यो, मौसम पनि पुरै धुम्मिएको छ। अनि हाँडी घोप्टे पनि उठाउनु जानुपर्ने छ हामी खेरुवातिर है। अब सर चाहिँ हाम्रो ड्याड र मामालाई लिएर चाहिँ अब डाइनोसर उठाउनुतिर जाउँ है। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बच्चा, विश्व सुन्दरी जस्तो चाहिँ अब डाइनोसरको बच्चा लिनलाई हामी कहाँ आएको छौँ त मामा भनिदिनु। फडानी बुधबारे भन्नु।
ए, फडानी बुधबारे।
अलिक साह्रो।
अलिक साह्रो।
अँ, फडानी अँ, फडानी बुधबारे चाहिँ डाइनोसर लिन हामी मुन्टिसकेको छौँ भने अब हाम्रो ड्याड डक्टर चाङले चाहिँ उहाँले चाहिँ डोरी बाँध्दै हुनुहुन्छ भने यतापट्टि फेरि साइड गियरमा बुढिया लोक पनि साथमै हुनुहुन्छ।
बुधबारे। डाइनोसर लिन आएको छौँ।
आज चाहिँ के खोज्न आउनुभएको हौ? ए, बुढिया लोक त खालि गाई गोरु चराउने यतै, अनि घाँस दाउरा पनि हिजो घाँस दाउरा गर्दै गरेको देखेको थिएँ बुढिया लोकलाई। आज चाहिँ गाई गोरु चराउन आउनुभएको।
वाक माले? माले है। अब दसैँमा घिच्ने मात्रै होला वाक पनि। अब दसैँ घिच्ने मात्रै छ। यी हाम्रो बुहारीको हाँडी घोप्टे चाहिँ ठ्याक्क डाइनोसरको बच्चा अनि तिनवटा हाँडी घोप्टेको बच्चा गरेर 53,500मा मुद्दा मिलाएको। बुहारी डनले पैसा पनि झ्याप्पै आधी लाखै समाएको छ है। गऱ्यो भने जे पनि हुन्छ, गर्नु चाहिँ पर्यो। तर बुहारी यस्तो भए पनि, मान्छे लुती भए पनि फुर्तिलो छ, जाँगरिलो छ। भाइले बुहारी पाएकै हो होइन। अघि मैले जाँतेमा पनि देखाएको थिएँ, यत्रै योभन्दा ठुलो राँगा 20,000 भन्दैछ भने यहाँ बुहारीलाई नि मैले किनाइदिएको। अघि मैले हजुरहरूलाई पनि भनेको थिएँ 18,000मा किनाइदिएको भनेर। 18,000को राँगा चाहिँ यहाँनिर यसरी चरिरहेको छ है। यो चाहिँ किराँत चोक शक्ति भाइको घरदेखि ल्याएको हो, खोलापारी किराँत चोक। योभन्दा अलिकति ठुलो जस्तो छ। जाँतेमा चाहिँ मदन चोकदेखि मुनतिर मैले लोकेसनहरू पनि हजुरहरूलाई एकदम देखाइदिइसकेको छु, भनिदिइसकेको छु। कन्फ्युज हुनुभयो भने पनि मलाई फलो गरेर पनि आउनु सक्नुहुनेछ भने योभन्दा चाहिँ लामो छ, अलिक अल्गो पनि छ पाडा चाहिँ। उहाँले चाहिँ 20,000 नछोड्ने भन्दैछ। चाहियो भने सम्झनु होला। अब हामी लाटागाडा फ्रेस हाउसले गर्ने सरसहयोग चाहिँ हामी मजाले नै गर्छौँ भने। डाइनोसर बबाल छ, पाल्ने भोलि पाल्ने, लाटागाडा फ्रेस हाउसमा पाल्ने हो। बबाल चमाचम ब्युटिफुल लभली सुपर हिटै छ। माउ पाल्नु राखेको दाइ भएन, उल्ट्यो भन्यो बुहारीले। त्यही भएर चाहिँ मासेको बुहारीले पनि, उसलाई मास्नु मन चाहिँ थिएन। मैले नि अब मैले लाएको गुण सम्झेर पनि उसले चाहिँ अब नाइ भन्नु सकेन र मैले जबरजस्ती नै लगे जस्तो पनि भयो पाडी। तर एकदम दामी छ। ससुराली खलकहरूलाई चाहिँ यहीँबाट एकदम निम्तो है। अब 16 सराद, 18 सराद, 20 सराद पनि सिद्धिएको छ कि छैन? गइसक्यो। त्यो साउने के त्यो व्रत सर्त पनि सिद्धियो होइन? अब सिद्धियो, बबाल छ। मासु नै मासु भएको पोटिलो छ पाडी चाहिँ है। अब राँगा भन्नु मिल्दैन, पाडीलाई पाडी नै भन्नुपर्छ, बबाल छ। अब हजुरहरू घिच्नु चाहनुहुन्छ भने ससुराली खलकहरूलाई मेरो भ्लग मार्फत निम्तो, भोलि बिहान लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि मुन्टिनु होला। जताको भनौँ त्यताकै मासु पाउनुहुनेछ है भन्दै अब यहाँ हाम्रो बुहारीले डाइनोसरलाई पनि बाँधिँदैछ। अनि हाम्रो बुवा र मामा चाहिँ यताबाट जानुहुन्छ भने म चाहिँ फेरि कानुङ होटेलमा सुँगुरलाई चारो पनि लिनु जानुपर्ने छ। ड्रम पनि लिएर आएको छु। चारो लिएर चाहिँ हामी हाँडी घोप्टे उठाउनु फेरि खेरुवातिर पनि मुन्टिनु पर्ने छ है। ल साथीहरू, अब चाहिँ हामी सरसर्ती कानुङ होटेलतिर जाउँ है। हाँडी डाइनोसर लिएर चाहिँ अब हाम्रो ड्याड र मामाश्री चाहिँ लाग्नुभयो। अब म पनि फेरि सर आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। भन न, पराल भेटायो भने खबर गर कि मलाई फोन गर्नु, म लगिदिन्छु ल। योभन्दा चाहिँ धेरै राम्रो छ त पाडा चाहिँ फेरि। अहिले चाहिँ सिर्फ 6 बजेको छ। अब हाँडी घोप्टे लिनुलाई हाम्रो ज्वाइँ साहब र म सुसन किराँती चाहिँ हाम्रो 17 सिटे हेलिकप्टर लिएर गटङटङ सिर्फ 36,000मा मुद्दा मिलाएको भाउजूकोमा शिक्षा विकासदेखि मासतिरपट्टि मुन्टिनु पर्ने साथीहरू। अब 35,000 भन्दा भन्दै 1,000 थप्नु लाएर पानी खाने बनाएको हाउसमा हो। हाँडी घोप्टे झिक्नु लागि अब खेरुवा शिक्षा विकासतिर हामी गटङटङ जाने हो नि ज्वाइँ?
जाने हो।
ल, अब हामी जाँदैछौँ है गाइजहरू। ब्याक गियर हान्नु न तपाईँ पहिले त, ब्याक गियर लुक्स हान्नु परेन के, ठोकिन्छ गाडीहरू। हेलिकप्टरको फेरि ब्रेक लाग्दैन, गाह्रो छ नि त हौ ज्वाइँ, टेन्सन छ। ल, फाइनली हाँडी घोप्टे लिनु जाँदै गर्दा चाहिँ हाम्रो चेली बुनुहरू पनि अब घरतिर जाने क्रममा चाहिँ 17 सिटे हेलिकप्टरमा लिफ्ट दिन्न भनेपछि अब 17 सिटे हेलिकप्टरमा हाम्रो चेलीहरूलाई लिफ्ट दिइ पनि सकेको छौँ भने सिट बेल्ट मजाले बाँध्नु ल। कहाँ गएर कसरी फेरि गाडाङ गुडुङ हुँदा थाहा हुँदैन हाम्रो हेलिकप्टर फेरि। ल, अब चाहिँ साथीहरू हामी यता हाँडी घोप्टे लिन जानुपर्ने भने यहाँ हाम्रो चेलीकोमा पनि भर्खर भर्खर खोल्नु भएको रहेछ नयाँ पसल। चिल्ड्रेन पार्कदेखि मासतिरपट्टि हो, यसो भिजिट गरिदिनु होला। एकदम दामी दामी, लभली लभली, सुपर हिट, चमाचम, ब्युटिफुल, चटपटे चटपटेको साथमा पानीपुरी। अब लड्कीहरूलाई त बबालै मनपर्छ पानीपुरी। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरू दुईजना अब पुरै गौतम बुद्ध आसनमा बसेर पनि घिच्दै पनि हुनुहुन्छ होइन। हजुरहरू पनि आएर यसो भिजिट गरिदिनु होला, बबाल छ बहिनीको है। ल अब यति भन्दै चाहिँ हामी सरसर्ती हाँडी घोप्टो लिनु जान्छौँ है। 6:30 बजिसकेको छ साथीहरू। अब ज्वाइँ साहबको पनि छालै फर्किरहेको छ। अब एकछिनमा झन् कति छाला फर्किने हो। अब जाउँ ल ज्वाइँ साहब।
जाउँ जाउँ।
ल ल फाइनली अब हाम्रो 17 सिटे हेलिकप्टरमा गटङटङ बहिनीहरूलाई चाहिँ अब पढेर छुट्टी भएर पनि फर्किने क्रममा चाहिँ हामी चाहिँ हाँडी घोप्टो लिनु जाँदै गर्दाखेरि हाम्रो चेलीहरूलाई पनि हामीले यहाँसम्म लिइदिउँ भने हाम्रो चेलीहरूलाई चाहिँ हाम्रो 17 सिटे हेलिकप्टरमा कस्तो महसुस भयो त?
एकदम दामी दामी चमाचम Thank you के अरे
ब्युटिफुल।
Thank you for Latakata Fresh House
Latakata हामीलाई लिफ्ट दिनुभएकोमा।
है भन।
चमाचम ब्युटिफुल सुपर हिट हेलिकप्टर।
लभली रहेछ तपाईँको
17 सिटे हेलिकप्टर।
लप्सनको बाबा।
लप्सनको बाबा है। म चिन्नुहुन्छ नानीहरूले मलाई?
हजुर।
मजाले चिन्नुहुन्छ है। एकदम आनन्द फिल भयो नि हाम्रो 17 सिटे हेलिकप्टरमा।
हेलिकप्टरमा।
Thank you Latakata
fresh house, हामी मासु किन आउँछौँ फेरि पनि।
ल ल बाबा, ल धेरै धेरै धन्यवाद। अनि मेरो भ्युवर साथीभाइहरूलाई चाहिँ के भनिदिनुहुन्छ?
सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो अङ्कललाई, लेटाङको नाम।
बाबुहरूलाई धेरै धेरै धन्यवाद। बुनुहरू चाहिँ अब यहाँसम्म मेरो छोराको साथी, मेरो छोराको साथी हो बुनुहरू। दिदीहरू चाहिँ ओ my God, दिदीहरू चाहिँ रहेछ। उहाँहरू पनि ग्रिन भ्याली नै पढ्नु हुँदो रहेछ भने चाहिँ मेरो छोरा पनि ग्रिन भ्याली नै पढ्छ। चिन्छौ मेरो छोरालाई, लप्सनलाई? मजाले चिन्छौ? भाइ हो नि होइन? ल भाइलाई केही सन्देश दिन चाहन्छौ?
भाइ राम्रो पढ्नु, बाबालाई सपोर्ट गर्नु।
ज्ञानी हुनु होइन, ल ल बाई बाई। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो लिनुलाई चाहिँ हामी अहिले लगभग 7 पनि बजिसक्यो। 7 बजे पनि अब हामीले हाँडी घोप्टो निकाल्नै पर्छ। आज सोमबारको दिन चाहिँ हामी झिक्छौँ भनेको थियौँ। 17 सिटे हेलिकप्टर लिएर हामी गटङटङ ज्वाइँसँग आइसकेको छु भने अब हाँडी घोप्टो निकाल्नु लागि सर हाम्रो ज्वाइँ साहब चाहिँ अगाडि अगाडि गइसकेको छ होइन। अब राति अँध्यारो भए पनि निकाल्नै पर्छ हाँडी घोप्टे, किनभने भोलि अब लाटाकाँडा फ्रेस हाउसमा अब यसले नै फ्रेस हाउस टिलीले टल्काउने हो। तर हाँडी घोप्टो झिक्नु चाहिँ एकदम गाह्रो हुन्छ। कताबाट झिक्नु भाउजू? भरे झिक्छ चाहिँ हौ? होइन, यताबाट कि यताबाट चाहिँ हौ? ए यताबाट पनि, ए यहाँबाट पनि रहेछ नि त बाटो। भने अब यसरी बाटो बाटो चाहिँ हिँड्छ हिँड्दैन। हिजो चाहिँ फेरि कुल्लै कुल्लो सानो कुदाएको थियौँ न, एकदम गाह्रो छ, गाह्रो हुन्छ हाँडी घोप्टो झिक्नु है। ल 35,000 दिन्छु भाउजू भन्दाखेरि भाउजूले चाहिँ 1,000 चाहिँ थपिदिनु भनेर 36,000मा मुद्दा मिलाएको हाँडी घोप्टे अब गटङटङ 17 सिटे हेलिकप्टरमा जाने भयो है। 36,000को चेकले त पुरै अम्बक घिच्दैछ त मजाले हौ। त्यो चाहिँ अलिक ज्ञानी रहेनछ क्या, त्यो चाहिँ अलिक आउनु मानेन हौ। कि ज्वाइँ एक एकवटा झिक्ने कि एकैचोटि दुइटा झिक्नु? झिक्दा होइन, झिक्दा दुइटा झिक्नुपर्छ। यसलाई बिस्तारो अगाडि निकाल्दै गरौँ त, तर सँगै भए चाहिँ सजिलो हुन्छ नि होइन। दुइटै झिकौँ एकैचोटि। फेरि यहाँ कत्रो क्यामेराले खिचेको छु कि यहाँ कमेन्टमा सुन्नु न, यहाँ सुन्नु है, त्यहाँ कमेन्टमा के भन्छ भने आमामा यत्रो यत्रो सुँगुर 36,000मा लग्यो भनेर पुरा पुरा भन्छ नि भरे मलाई मेरो भ्युवर साथीहरूले। यहाँ अहिले हाम्रो भाउजूहरूलाई पनि कत्रो कत्रो देखेको छु यहाँनिर, यहाँ क्यामेराले हो क्या त्यस्तो देखिएको। हाम्रो ज्वाइँ यी।
हामी त जत्रो छ त्यत्रो।
लु ज्वाइँ, के भयो त्यसको? डुडुलो खुकुलो भयो। यसलाई सर झिकौँ त। अगाडिबाट झिक्नु कि कता? यसो चाहिँ गर्नु, तान्नु यहाँ घाँटीबाट कानबाट। लु हिँड न, नलजा न हौ। तेरो साथी उहाँ कहाँ पुगिसक्यो? भैँसी जेलमा चाहिँ। लु लु, यसको साथी देखाउनु पर्छ क्या। लु हो, यसरी हिँड्दा हलगोरु जस्तै सर सर हिँड्दा। मेरो 36,000को चेक। भाउजूहरूले यहाँ टेन्सन भइसक्यो, टेन्सन। कति जति नाफा आउँछ अरे भाउजू? कति टन्नै भन्नु नि त? 20,000।
20,000 फाइदा आयो भने त म भाउजूलाई 10,000 फिर्ता गरिदिन्छु है, पापै लाग्छ। ए ज्वाइँले छोड्नु, म उतापट्टि होटेर हान्नु त, ह्यान्डल कटाउनु त त्यसलाई। त्यो सुँगुरको चाहिँ फेरि बेहोरै हुँदैन क्या। हिँड्न है हाँडी घोप्टे, ज्ञानी भएर हिँड त बाबा। मेरो मुटुको टुक्राहरू, भोलि हाम्रो लाटाकाँडा फ्रेस हाउस पुरै टिलिली टल्किन्छ। हो, निस्कोस् न। कुद्नु सक्दैन नि त मोटो सुँगुर त। यो कम्मर बारुली पनि छ कि, केही पनि हुँदैन। खेदाउनु, खेदाउनु। कम्मर बारुली पनि छ, कुद्नु सक्दैन। अगाडिकोले अलिकति अलिकति हान्नु। होइन, मासु त छ भाउजू। कम्मर बारुलीको मासु पनि छ कि, तर यसको थ्री पिसहरू चाहिँ पातलो आउँछ क्या, थ्री पिस पातलो आउँछ क्या भाउजू। यतापट्टि यतापट्टि लैजाऊ, लैजाऊ। हिँड, हिँड, हाँडी घोप्टेहरू हिँड, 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 हिँड। आमा, कस्तो पुरै क्याटवकमा हिँड्दैछ त्यो त हौ। टक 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 कम्मर भाँचेर हिँड्दैछ त्यो पछाडिको चाहिँ क्या। लु, हिँड, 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 हाँडी घोप्टेहरू। 17 सिटी हेलिकप्टरमा अब गटङटङ चढ्ने हो तिमीहरू। लु, हिँड, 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 आमामामा। यो कम्मर बारुली पो छिटो हिँड्दैछ त हौ। डोरी ल्याउनु त ज्वाइँ, डोरी ल्याउनु, डोरी, डोरी ल। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे। यता देब्रेपट्टिको चाहिँ कम्मर बारुली भनेको चाहिँ ढाड भाँचेको सुँगुर हो साथीहरू, होइन। अब यसको चाहिँ अलिकति थ्री पिस मासु हुँदैन। भाउजूहरूले चाहिँ पुरै 20,000 फाइदा आओस् भाइलाई भनेर आशीर्वाद पनि दिनुभयो। ठिकै छ, 20,000 चाहिँ होइन, 10,000 चाहिँ आओस् भन्ने हाम्रो चाहना हो, होइन। 10,000 आयो भने हामीलाई हुन्छ। मजाको छ हाँडी घोप्टे। ज्ञानी ज्ञानी नै रहेछ यो त, जे जस्तो भए पनि। ल साथीहरू, अब हाँडी घोप्टे कस्तो छ भरे कमेन्ट पनि कुदाइदिनु होला सबैजनाले भन्दै चमाचम ब्युटिफुल लभली सुपर हिट भ्लग चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरीहरू हजुरहरूले यसो कमेन्ट कुदाएर यस्तो भएन उस्तो भएन पनि भनिदिनु होला। हाम्रो ज्वाइँ साहबको पनि छाला फर्केन आज, सजिलै भयो, किनभने हाँडी घोप्टे मजाले हिँड्यो भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much. I love you. चमाचम।